के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
मेष राशिको हुनुहुन्छ, जीवनमा चारै दिशाबाट ठक्कर खानुभयो, काम बनेको छैन, झुटा आरोप लाग्छ, मुद्दा मामिला, कोर्ट कचहरी, जेलको हावा खानु पर्यो र लाखौं सङ्घर्ष गर्दा विदेश जान खोज्दा विदेशको काम बन्दैन, सफलता छँदै छैन र तपाईँ आर्मीमा, पुलिसमा, राजनीतिकमा विभिन्न क्षेत्रमा प्रवेश गर्न चाहनुहुन्छ। मेष राशिको व्यक्ति हुनुहुन्छ, आफ्नै पीडा, आफ्नै समस्या र चारै दिशाबाट तपाईँको भाग्य बन्द भएको छ। कुण्डलीमा हेर्दा राजयोग कुण्डली शुभ छ, राम्रो छ, तर पनि काम बनेको छैन र आज जीवनमै नभएको, कसैले नबताएका कुराहरू मैले आज मेरो भिडियो मार्फत यो एउटा तान्त्रिक विधि मेष राशिको लागि, मेष राशि हुने संसारमा विश्वमा 80-90 अरब व्यक्ति जति पनि हुनुहुन्छ उहाँहरूको लागि एउटै टिप्स छ। यो टिप्स गर्नाले मेष राशिको भाग्य दिन दुई गुणा रात चौगुना गरी प्रगति हुनेछ। यति तपाईँ विश्वास श्रद्धाभावबाट गर्नुहोला, तपाईँको जीवनमा अनेक प्रकारका शुभ समृद्धिहरू प्राप्ति गर्न सक्नुहुन्छ। नमस्कार पूजनीय बुबाआमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू, कुटुम्ब परिवारहरू हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरेर आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ। अचानक अनौठो कुराहरूलाई लिएर म उपस्थित भएको छु, जुन तपाईँले सोच्नै नसकेका चिजहरूलाई लिएको छु मैले। भिडियो जति सक्नुहुन्छ लाइक, सेयर, कमेन्ट गर्नुहोला। आज केही तान्त्रिक हिसाबको हिसाबले म तपाईँलाई तान्त्रिक हिसाबले लिएको छु। यदि मेष राशिको भाग्य बन्द भएको छ भने तपाईँले एकपटक यो कुरालाई, मेरो कुरालाई विश्वास गरेर गर्नुभयो भने तपाईँका जीवनका चक्रहरू, समस्याहरू, विभिन्न जस्तो क्षेत्रबाट पनि तपाईँ मुक्ति, ऋण, रोग आदि असफलताबाट सफलता प्राप्ति गर्न सक्नुहुन्छ। मेष राशिको लिएको छु मैले। यदि तपाईँ मेष राशि हुनुहुन्छ, पहिलो राशि, मेष राशिका व्यक्तिलाई जीवनमा तपाईँले ख्याल गर्नुपर्ने कुराहरू, कहिल्यै पनि जीवनमा कसैबाट, किनकि तपाईँ एउटा आँट, बल, पराक्रम भएको व्यक्ति हो। यसमा सूर्य मेष राशिमा उच्च हुने गर्छन्, तुला राशिमा नीच हुने गर्छन्। यसको स्वामी राशि मङ्गल हो। मङ्गल यस राशिका स्वामी र प्रतिनिधि हुन् र मङ्गल ग्रह यसको प्रभाव मेष राशिमा रहन्छ। शिवपुत्र कार्तिकेय जेठा छोरा हुन् र त्यसकारणले कार्तिकेय जुन हुन् देवताका रक्षक र जसलाई आर्मी सेनापति भनेर चिन्ने गरिन्छ। त्यसकारणले मेष राशि जस्ता व्यक्तिले जीवनमा कसैले उपहार दियोस्, घडी दियोस्, छाता दियोस्, जुत्ता दियोस्, कुनै बहुमूल्य गरगहना किन दियोस्, कसैले पनि दिएको चिजहरू सितैमा नलिनुहोला। यदि उसको मूल्य आदिको बराबरको भए पनि उसलाई रिटर्न गर्नुपर्छ, तपाईँले पैसा दिएर लिनुपर्छ। यति कुरा मात्रै ख्याल गर्नुभयो भने तपाईँलाई धेरै राम्रो हुन्छ। अर्को कुरा, तपाईँले कुनै पनि घाँस या अन्य कुनै दाँतबाट बनाइएका वस्तुहरू मानिसको लागि तपाईँले आफूसँग राख्दाखेरि यो निकै हानिकारक मानिन्छ। मेष राशिका लागि लिनु हुँदैन, किनकि गन्ज दाँतबाट भनेको हात्तीका दाँतबाट बनेका निर्मित वस्तुहरू तपाईँको लागि निकै हानिकारक हुन्छन्। यस्ता चिजहरू आफूसित राख्नु हुँदैन मेष राशिका व्यक्तिले। रातो रङको रुमाल हमेसा आफ्नो पकेटमा राख्नुपर्छ मेष राशिका व्यक्तिहरूले। जीवनमा यति कुरा बुझे तपाईँले जुनसुकै तपाईँको मङ्गल, सूर्य, चन्द्रमा जतिसुकै गएर जहाँसुकै भए पनि मेष राशिको व्यक्तिले हमेसा रातो रङको रुमाल, पर्स, एउटा चिज भए पनि आफूसित राख्नाले जीवनमा धन, मान, सम्मान, इज्जत, धन आदि प्राप्ति गर्नै पर्छ। अब घरमा सुनको ठाउँमा तपाईँले मृग चर्म, मृगको छाला मेष राशिका व्यक्तिले सुत्ने ठाउँमा, घरमा सुत्ने ठाउँमा मृगको छालाको प्रयोग गर्ने यदि पाउनुहुन्छ भने, नभए सानो टुक्रा भए पनि तपाईँले त्यसको प्रयोग गर्ने, मृगको छालाको प्रयोग गर्ने, जसले तपाईँका नराम्रा शक्तिहरू, नराम्रो प्रभावहरू, भूत प्रेतहरू, बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू जीवनमा जति पनि आउँछन् ती तपाईँका अन्त हुनेछन्। र यसै गरी अर्को कुरामा तपाईँको कुनै पनि दिन ढल्दै गर्दा, साँझ पर्दै जाँदाखेरि तपाईँले पश्चात गहुँ, भेली, चनाहरू कुनै मन्दिरहरूमा गएर यदि तपाईँको काम नबनेको खण्डमा है, यदि तपाईँको राम्रो छ भने त राम्रो छ। जो कति व्यक्तिहरू दुखी हुनुहुन्छ, जीवनमा सफलतै मिलेको छैन, विदेश जाँदा विदेशको भाग्य बन्दैन, काम गर्दा व्यापार गर्दा चल्दैन, यस्ता यस्ता पीडित व्यक्तिहरूको लागि यो भिडियो छ। राम्रो हुनेलाई राम्रै छ, नराम्रो हुने व्यक्तिको लागि यो मैले बताएको छु। जसरी जसरी सूर्य अस्त हुन खोज्छ त्यति बेलाको समयमा कुनै मन्दिरमा गएर तपाईँले भेली, गुड र एउटै चिज हो, यसै गरी गहुँ, चना आदि कुनै त्यहाँको बच्चाहरूलाई तपाईँले दिएमा, खान दिएमा यसले तपाईँभित्र भएको नेगेटिभ एनर्जीहरू, ग्रहको अशुभ प्रभावहरू समेत अन्त हुन्छ। बायाँ हातमा चाँदीको एउटा चुरा तपाईँले धारण गर्नुभयो भने अत्याधिक राम्रो मानिन्छ। साधु, सन्त, गुरु या अन्य व्यक्तिको तपाईँले सके सेवा गर्ने, नसके कुनै हप्ताको एकपटक कुनै समयमा सेवा गर्नाले पनि तपाईँको भाग्य प्रत्यक्ष रूपमा खुल्नेछ। धन, धान्य, सुख, शान्तिहरू, समृद्धिहरू प्राप्ति हुनेछ। र यसै गरी अर्को कुरा, तपाईँले कालो कुनै पनि चिजहरू जस्तै कपडा भयो, रुमाल भयो, प्यान्ट भयो, टी-सर्ट भयो, कालो चिजबाट तपाईँ पर रहनुपर्छ मेष राशिका व्यक्तिलाई, किनकि शनि र मङ्गलको प्रभाव एकदमै शत्रुता छ। साथमा कालो चिज शनिमा जान्छ र रातो चिज तपाईँको मङ्गलमा जान्छ, त्यसकारणले यी दुईटामा शत्रुता छन्। कालो चिजबाट हमेसा मेष राशिले यदि जीवनमा प्रगति गर्ने हो भने कालो चिजबाट टाढा बस्नुपर्छ, किनकि मेष राशिको लागि शुभ मानिँदैन। र मिठो वस्तुको व्यापार कहिले पनि नगर्ने, जस्तै मिठाई पसल, चिनीको कारोबार, महको कारोबारहरू, यस्तो मिठो चिजको कारोबार मेष राशिले गर्नु हुँदैन। यदि कुराहरू विचार गर्नुहोला। मिठाई पसल पनि तपाईँको लागि राम्रो हुँदैन। र आँगनमा निमको वृक्ष लगाउनुपर्छ। मेष राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ, मेष राशिका व्यक्तिहरूले विशेष गरेर घरमा निमको वृक्ष लगाएर दैनिक रूपमा सेवा गर्यो भने त्यो व्यक्तिका जीवनमा धन, सुख, शान्ति, समृद्धि, सफलता, पद प्रतिष्ठा जीवनमा प्रत्यक्ष रूपमा प्राप्ति गर्न सक्नुहुन्छ। र यसै गरी अर्को कुरामा चाहिँ तपाईँले विशेष गरेर सदाचारको सदा पालन गर्ने, धर्मको पालन गर्ने, सदाचारको पालन गर्ने र सदाचार व्यापारको पालन गर्नुपर्दछ। झुटा, आरोप, बाधा आदि नराम्रो चिजहरूको पालन गर्नु हुँदैन। रात्रिमा सिरानीमा सुत्नु अगाडि एउटा गिलासमा पानी भरेर जहिले पनि यदि कुनै समस्याहरू छ, जीवनमा काम बनेको छैन, चारैतर्फबाट अफवाहहरू फैलिएको छ, तपाईँलाई जीवनमा सङ्घर्ष गर्दा गर्दै पनि कुनै क्षेत्रबाट विजय प्राप्ति गर्न सक्नुभएको छैन भने राति सुत्नु अगाडि एउटा शुद्ध तामाको या चरसको गिलासमा पानी भरेर राख्ने र भोलिपल्ट बिहान उठेर त्यसलाई चाहिँ बाटोमा फालिदिने। यसो गर्दाखेरि तपाईँको भाग्य चम्कन्छ। शुभ बिहानको समयमा तपाईँलाई त्यो जल भरेको जुन पानी छ त्यसलाई चाहिँ कुनै गमलामा पनि हालिदिन सक्नुहुन्छ, नभए दोबाटोमा फालिदिन सक्नुहुन्छ। यो कार्य दैनिक रूपमा गर्नुपर्छ। पुत्र प्राप्ति या रत्न प्राप्ति जन्मदिनको दिनमा तपाईँले विशेष गरेर आफ्नो जन्मदिवस पारेर या हप्तामा जुन दिनमा तपाईँ जन्मनु भएको छ हप्ताको एकचोटि तपाईँले नमकिन वस्तुहरू दुखी गरिबहरूलाई भेट गर्ने। वैदिक नियमको पालना गर्नुपर्छ। मेष राशिले वाहन आफ्नै बहिनी, छोरी, बुवा या फुपू आदिलाई विशेष गरेर तपाईँले मिठाईहरू भेट गर्नुपर्छ। विधवाको सहायता गर्नुपर्छ र आशीर्वाद लिनुपर्छ। प्रत्येक दिन या हप्तामा एकचोटि भए पनि यस राशिका व्यक्तिहरूले, विशेष गरेर जो मेष राशिको व्यक्ति हुनुहुन्छ, गाईको सेवा गर्नुपर्छ, गाईलाई रोटी खुवाउनुपर्छ। यति गर्दाखेरि तपाईँको जीवनमा धन, मान, सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि, सफलता आदि प्राप्ति हुनेछ। भाग्यको ढोकाहरू खुल्नेछ तपाईँको लागि र राम्रो राम्रो प्रतिफल, परिणाम, जीवनमा धन, सुख, शान्तिहरू, समृद्धि प्राप्ति हुनेछन्। मैले यो अत्यन्त महत्त्वपूर्ण भिडियो यहाँहरूको माझमा लिएर उपस्थित भएको थिएँ। यस्तै प्रकारका अन्य भिडियोहरू फेरि लिएर उपस्थित हुने नै छु। पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। राधे राधे, ओम नमः शिवाय।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
आजको विशेष श्रृङ्खलामा मैले वृष राशि लिएको छु। वृष राशिका पूजनीय बुबाआमा, गुरुजन, देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने प्यारा दाजुभाइ दिदीबहिनीहरू, आफ्नो कर्मभूमि छोडेर जानुभएका, समग्रमा वृष राशिको व्यक्तिलाई कहिल्यै पनि जीवनमा सुख नमिलेको, भाग्यमा अवरोध आएको, कामहरू रोकिएको, झुटा आरोप लागेको, वाद विवाद, अप्ठ्यारा परिस्थितिहरू, रोगले नछोडेको, चिन्ताले नछोडेको, ऋणले नछोडेको, जे काम गर्न खोज्यो त्यो काममा असफलता मात्रै प्राप्ति हुने, राति ऐठन हुने, भूत प्रेतको डर, त्रासहरू, कुनै जादुटोना, तन्त्र मन्त्र आदि गरिएको र पारिवारिक प्रेम जीवनमा सफलता प्राप्ति नहुनु, हरेक क्षेत्रमा काम गरेर धन कमाउँदा पनि धनको बचत नहुनु, लक्ष्मीको कृपा प्राप्त गर्न नसक्नु, समस्यै समस्याले घेरिएको, दुःख, दर्द, भय, डर, त्रास, अनेक प्रकारका आफ्नै जीवनका आफ्नै समस्या, आफूभित्रका भित्रका पीडाहरूको बारेमा तपाईँ यदि सफलता खोज्नु भएको छ र काम कहीँ बनेको छैन र लाखौँ ज्योतिषीको बिचमा पुग्नुभयो, माताकोमा पुग्नुभयो, झाँक्री ऐर भएकामा पुग्नुभयो, रोगी हुनुहुन्थ्यो, औषधि खाँदा खाँदै तपाईँ देश विदेशका सबै डाक्टर पनि पुगिसक्नुभयो, कहीँ न केही उपचार देख्नु भएन, समस्याले छोडेन भनेदेखि यो भिडियो तपाईँ वृष राशिका व्यक्ति लगभग 80 अर्ब 90 अर्ब मानिसका लागि यो भिडियो रहेको छ। एकपटक यसको कार्य गर्नुहोला। तान्त्रिक विधि विधानहरू सुतेको भाग्यको चापी खोल्ने विधि लिएर आएको छु। वृष राशि हुनुहुन्छ भने भिडियोलाई स्किप नगर्नुहोला, पुनः हेर्नुहोला। हेरिसकेपछि या हेर्नुभन्दा अगाडि, किनकि तपाईँको लागि यो भिडियोलाई फेसबुक, ट्विटर, इन्स्टाग्राम, मेसेन्जरमा सेयर गर्नुहोला। भिडियो निकै महत्त्वपूर्ण छ। राधेश्याम, हर हर महादेव। पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। सबैभन्दा पहिला वृष राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने जीवनमा वृष राशिको व्यक्तिलाई यसको शुक्र यस राशिका मालिक हुन्। शुक्रलाई भौतिक कारक, प्रेम कारक, शिक्षाका कारक, लक्ष्मीका कारक मान्ने गरिन्छ। जसको कुण्डलीमा शुक्र बलवान हुन्छन् त्यो व्यक्ति अनेक प्रकारका सुखभोगहरू गर्छ। जसको कुण्डलीमा शुक्र खराब छन् त्यो व्यक्तिको जीवनमा निकै असफलताहरू प्राप्ति हुन्छन्, भौतिक सुख उसले भोग गर्न पाउँदैन। र यस राशिमा शनि उच्च हुने, तपाईँको चन्द्रमा उच्च हुने गर्दछन्। र आज मैले वृष राशिले गर्न पर्ने कामहरू, तान्त्रिक विधि विधानहरू राशि अनुसारको लिएर उपस्थित भएको छु। यो भिडियो पनि तपाईँको लागि महत्त्वपूर्ण छ। सबैभन्दा पहिला वृष राशिका व्यक्तिले परस्त्री या परपुरुषसँगको सम्बन्ध कहिल्यै राख्नु हुँदैन, किनकि यसमा शुक्र कमजोर हुन्छ, जसले धनहानि, व्यापारमा हानि, लक्ष्मी रुष्ट हुन्छन् भनेर बताइएको छ। यसै गरी अति काम वासनाको परित्याग गर्नुपर्छ। वृष राशिका व्यक्तिहरूले यदि तपाईँको काम वासना मनमा ल्याए पनि तपाईँका भौतिक सुख लुप्त हुँदै जान्छन् र जीवनमा तपाईँ सफलता प्राप्ति गर्न सक्नुहुन्न। मुङको दाल प्रतिदिन सकेमा नसकेमा हप्तामा एकपटक तपाईँले दान गर्नुपर्छ। दैनिक रूपमा महालक्ष्मीको पूजा गर्नुपर्छ, खीरको भोग लगाउनुपर्छ। नसकेमा पनि हप्ताको एकपटक शुक्रबारको दिनमा वृष राशिले यो गर्नुपर्छ। शनिबारको दिनमा तोरीको तेल, आलसी या तिलको तेल दान गरे, शनिको मन्दिरमा गएर पूजा गरे, गौदान गरे, गौमाताको सेवा गरे, वृष राशिका व्यक्तिलाई रातारात तपाईँको भाग्य चम्कन्छ र सुतेको भाग्य जाग्छ। अर्धागिनी प्रतिनिधि कुछ न कुछ केही तपाईँले केही न केही दान गर्नै पर्छ। भगवान शिवको पूजा गर्नुपर्छ, माता दुर्गाको पूजा गर्नुपर्छ। शुक्रबारको यस वृष राशिका व्यक्ति हुनुहुन्छ भने वृष राशिका व्यक्तिले शुक्रबारको व्रत बसी महालक्ष्मीको पूजा आराधना गरी गाईको सेवा गर्ने, साना कन्याहरूलाई भोजन गराउने, साना कन्याहरूको लागि खीरको भोग लगाउने, सोह्र सिँगारको सामान भेट गर्ने आदि गरेमा पनि यस राशिका व्यक्तिलाई लक्ष्मीको कृपा, धन, सुख, शान्ति, समृद्धि, सफलता आदि प्राप्ति गर्नुहुनेछ र व्रत राख्ने गर्दा लक्ष्मीको कृपा प्राप्ति गर्न सक्नुहुन्छ। दुध, दही, घिउ, कपुर धर्मस्थानमा यस शुक्र ग्रहको प्रभाव वृष राशिलाई पर्ने भएका कारणले यदि तपाईँका कुनै पनि काम नबनेको खण्डमा तपाईँले दान गर्नुपर्छ, चढाउनु पर्छ, जसका कारणले तपाईँको हजारौँ वर्ष जन्म जन्मका पापहरूबाट पनि पुण्य फलको प्राप्ति, कहिल्यै नाश नहुने अक्षय फलको प्राप्ति गर्न सक्नुहुन्छ। सुतेको भाग्य जाग्नेछ। र मुक्तक जुन वज्रमणि, हिरा, ओपल, मोती तपाईँले धारण गर्न सक्नुहुन्छ। वस्त्रमा तपाईँले हमेसा पर्फ्युमको प्रयोग गर्नुपर्छ। वृष राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ, वृष राशिको व्यक्तिले पर्फ्युम प्रयोग गर्नुपर्छ कपडा धारण गर्दाखेरि, किनकि शुक्र भौतिक शौकिन ग्रह हुन्। र यसै गरी सिल्केदार कपडाको धारण गर्ने र वृष राशिका व्यक्तिलाई नयाँ जुत्ता चप्पल विशेष गरेर तपाईँले किन्दाखेरि तपाईँले चाहिँ पुस र माघ महिनामा कहिल्यै पनि नकिन्ने। पुस र माघ महिनामा नयाँ जुत्ता नयाँ चप्पल वृष राशिका व्यक्तिले कहिल्यै पनि किन्नु हुँदैन, नत्र दुर्भाग्य निश्चित आउने गर्दछ। चाँदीको छल्ला, यसै गरी तपाईँले चाहिँ चाँदीको सिक्री धारण गर्न सक्नुहुन्छ। चामल चाँदी हमेसा एउटा सानो चाँदीको टुक्रा पर्समा तपाईँले सेतो कपडामा बेरेर वृष राशिका व्यक्तिहरूले आफूसँग राख्नु पर्दछ। र चाँदीको टुक्रा निमको पेड मुनि यदि तपाईँले चाहिँ यदि तपाईँको कुनै पनि कामहरू बनेको छैन, बाधाहरू छ, अवरोधहरू छ भने तपाईँले चाहिँ आफ्नो जीवन सफलताको लागि, अरूको लागि होइन, आफ्नो लागि एउटा निमको बुटा मुनि एउटा सानो चाँदीको टुक्रा लिएर तपाईँले एउटा शुभ तिथि शुभ समय पारेर निमको बुटा मुनि लगेर तपाईँले खाल्टो खनेर दबाइदिनु भयो भने तपाईँको जीवनमा अत्याधिक लक्ष्मीको कृपा, सुख, शान्ति, समृद्धि प्राप्ति गर्न सक्नुहुन्छ। झुटो गवाई, झुटो बोल्ने, नराम्रो बोल्ने वृष राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको कुण्डलीमा राजयोग, गजकेशरी योग, लक्ष्मीनारायण योग, लक्ष्मी योग, धन योग, कुबेरदेव योग पर्दा पनि तपाईँले यदि झुटा गवाईहरू दिनुहुन्छ, झुटो बोलिदिनुहुन्छ भने तपाईँले लाखौँ कोसिस गरेर पनि तपाईँको ग्रह भाग्य लेखेका कुराहरू प्राप्ति गर्न सक्नुहुन्न। प्रतिदिन एक न एक नेक काम तपाईँले शुभ कार्यहरू गर्नै पर्छ र तपाईँले कसैसँग धोका दिने कार्यहरू जीवनमा गर्नुहुन्न वृष राशिले। यसले पनि तपाईँको ग्रहमा भएका शुभ प्रभावहरू भाग्य खोसिन्छ। र घरमा तपाईँले मनी प्लान्ट वृष राशिको व्यक्ति हुनुहुन्छ भने अवश्य पनि लगाउनु पर्छ। घरमा मनी प्लान्ट लगाउनाले वृष राशिका व्यक्तिहरूका लागि लक्ष्मीको कृपा, धनको वृद्धि हुने हुन्छ। र जति पनि वृष राशिको व्यक्ति हुनुहुन्छ, वृष राशिका व्यक्तिले जीवनमा तामसिक भोजनहरू, मांसा, रक्सी, चुरोट आदि सेवन गर्नु हुँदैन। र यसै गरी तपाईँको लागि कुनै पनि काम गर्नु अगाडि महालक्ष्मीको स्मरण, दुर्गाको स्मरण गर्नुपर्छ र काम वासना अतिरिक्त त्याग गर्नुपर्दछ। र साथमा चाहिँ तपाईँले कुनै पनि महत्त्वपूर्ण काम गर्नु अगाडि भगवान शिव या माता पार्वतीको या दुर्गा माताको ध्यान गरेर ओम सुम शुक्राय नमः मन्त्रको जप गर्दा जीवनमा प्रशस्त मान, सम्मान, इज्जत, धन, सुख, समृद्धि, सफलता, पद, प्रतिष्ठा, राज्य सबै चिजहरूको प्राप्ति गर्न सक्नुहुनेछ। भाग्यको ढोकाहरू खोलिनेछन्। जीवनमा तपाईँको लागि आँटेका ताकेका काम कर्महरू पनि पूर्ण भएर जानेछन्। यस कारणले गर्दा यदि तपाईँ वृष राशिको व्यक्ति हुनुहुन्छ भने वृष राशिका व्यक्तिले समग्रमा यति कार्य गर्नुभयो भने तपाईँको जीवनको कायापलट हुनेछ। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। यस्तै प्रकारको गरी मिथुन राशि, कर्कट राशि, सिंह राशि, कन्या राशि, तुला राशि, वृश्चिक राशि, धनु राशि, मकर राशि र कुम्भ राशि, मीन राशिको लागि सबै तान्त्रिक टिप्सहरू मैले लिएर आउनेछु। यहाँहरूको लागि यो भिडियो निकै महत्त्वपूर्ण छ र फेरि अर्को भिडियोमा हामी प्रवेश गर्नेछौँ। राधेश्याम, हर हर महादेव। भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार। पूजनीय बुबाआमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हार्दिक नमन र हार्दिक स्वागत गराउन चाहन्छु।
आजको विशेष श्रृङ्खलामा यदि मिथुन राशि हुनुहुन्छ, मिथुन राशि अन्तर्गत जन्म लिनुभएको छ र प्रत्येक कामहरू गर्दा असफलता मात्रै तपाईलाई हात लागिरहेको छ र सफलता कहिल्यै पनि प्राप्त गर्न सक्नुभएको छैन, दुःख, दर्द, भय, रोग, ऋण आदिले छोडेको छैन। यदि मिथुन राशि अन्तर्गत पर्नुहुन्छ भने जीवनमा विभिन्न ठाउँमा पुग्नुभयो, विभिन्न ठाउँमा पुगेर पनि सफलता मिलेन र तन्त्र मन्त्र विधि विधानहरू सबै गरिसक्नुभयो र माता पिता आदिकामा पुगिसक्नुभयो, के थाहा तपाईँ रोगी भएर औषधि खाँदा खाँदै पनि तपाईँलाई यदि कुनै सफलता मिलिरहेको छैन, रोगको पत्ता लागिरहेको छैन भने आज मैले मिथुन राशि भएका व्यक्तिहरूले गर्नै पर्ने अत्यन्तै महत्त्वपूर्ण टिप्सहरूको बारेमा र गर्न नहुने गल्तीको बारेमा तान्त्रिक विषयहरू लिएर उपस्थित भएको छु। यदि तपाईँ पहिलो पटक हेर्दै हुनुहुन्छ भने मिथुन राशिका व्यक्तिहरूका लागि यो भिडियो निकै महत्त्वपूर्ण रहेको छ। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नबुझेको कुरा, सोध्न चाहेको कुराहरू हामीलाई तपाईँले युट्युब कमेन्ट मार्फत या वाट्सएप भाइबरमा पनि सोध्न सक्नुहुनेछ। सबैको जय होस् र उन्नति र प्रगति होस् र त्रिदेव त्रिमाताहरूले सदा यहाँहरूको रक्षा कल्याण गरून् भनेर भगवानसँग म प्रार्थना गर्दै आजको विशेष श्रृङ्खलामा म अगाडि बढ्दैछु। मिथुन राशि। यदि तपाईँ मिथुन राशि अन्तर्गत जन्म लिनुभएको छ, तपाईँका छोराछोरी, नाति पनातिहरू, आफू या आफ्नो परिवार कुनै मिथुन राशिको व्यक्तिहरू हुनुहुन्छ भने जब सबै ठाउँबाट ठक्कर लागिरहेको छ भने पहिलो नम्बरमा मिथुन राशिका व्यक्तिले तामसिक भोजन जस्तै लसुन, प्याज, मासु, चुरोट, रक्सी, मादक पदार्थहरू यी चिजहरू सेवन नगर्नु भनेर विशेष रूपमा एउटा शास्त्रमा बताइएको छ, जसलाई सफलताको भाग्यको ढोका बन्द गरिदिन्छ। र यसै गरी कुनै माछाहरू घरमा पालिरहनु भएको छ, कैद गर्नुभएको छ भने मिथुन राशिका व्यक्तिले कहिल्यै पनि माछा कैद गरेर पालेर राख्नु हुँदैन। यो चाहिँ तपाईँले कैद मुक्त गरिदिनु पर्दछ। र प्रतिदिन यदि तपाईँ ऋणमा डुब्नु भएको छ, असफलताले धक्का दिइरहेको छ, बाधाहरू छन्, जीवनमा सफलता मिलेको छैन, व्यापारमा भने जस्तो भएको छैन, तपाईँको जागिर पेसामा प्रमोसन भएको छैन, ऋण अत्याधिक लागिरहेको छ भने त्यस्तो अवस्थामा मिथुन राशिका व्यक्तिले दैनिक रूपमा थोरै फिटकिरीद्वारा तपाईँले पाउडर राखेर होस् या कसरी हुन्छ, फिटकिरीद्वारा दाँत साफ गर्नुपर्छ। अर्को कुरा, मिथुन राशि अन्तर्गत हुनुहुन्छ, मिथुन राशिका व्यक्तिहरूले कहिल्यै पनि कुनै पशु पन्छीहरूलाई बन्धक बनाएर पिञ्जरामा राख्नु हुँदैन र पाल्नु पनि हुँदैन। त्यस्तो अवस्थामा तपाईँलाई धनहानि, दुर्भाग्य, चोटपटक, रोग, ऋणहरू, शत्रुहरू आदिको वृद्धि हुने गर्छ। त्यसकारणले जो मिथुन राशि अन्तर्गत हुनुहुन्छ उहाँहरूले कहिल्यै पनि जीवनमा पशु पन्छीहरू पाल्नु हुँदैन र कैद गर्नु हुँदैन र बन्धन गर्नु हुँदैन। मिथुन राशि हुनुहुन्छ भने ती चिजलाई मुक्त गर्नुपर्छ। अब यसै गरी अक्षय र दुग्ध धर्मस्थानमा अक्षता र दुधहरू जस्तै चामल र तपाईँले दुध धर्मस्थानहरूमा मिथुन राशिका व्यक्तिले चढाउनु पर्दछ। यदि जीवनमा सफलता, उन्नति, प्रगतिहरू खोज्दै हुनुहुन्छ, भाग्यले साथ दिएको छैन भने त्यस्तो अवस्थामा तपाईँले निरन्तर दुध अक्षताहरू धर्मस्थानमा तपाईँले चढाउनुपर्छ। माता दुर्गा भवानीको प्रत्येक बुधबारको दिनमा मिथुन राशिले यदि सफलता, उन्नतिहरू, प्रगतिहरू खोज्नु भएको छ भने तपाईँले माता दुर्गाको पूजा गर्नुपर्दछ। नियमित रूपमा दुर्गा कवच, दुर्गा चालिसा, दुर्गा मन्त्रहरू आदि जप गर्दाखेरि यस व्यक्तिलाई माताको कृपा प्रत्यक्ष रूपमा प्राप्ति हुन्छ र जीवन सफलता हुन्छ। 12 वर्ष मुनिका कन्याहरूलाई भोजन गराउने, सौभाग्यको सामानहरू दिने, मिठाई चक्लेटहरू दिने, उहाँको कन्याहरूको चरण कमल स्पर्श गरेर आशीर्वाद लिने। यसले गर्दाखेरि अझ यो बुधबारको दिनमा यो कार्य गर्नाले तपाईँको फसेको पैसा, रोकिएको पैसा, काम नबनेको कामहरू, व्यापारमा हानि या कुनै ऋणबाट पीडित हुने व्यक्तित्वहरूका लागि पनि यो सफलता प्राप्ति हुन्छ। भाग्यको ढोकाहरू खोलिन्छ, जसका कारणले तपाईँ सुखी, धनी र समृद्धिमय बन्न सक्नुहुन्छ। अब यसै गरी यदि तपाईँ जीवनमा अत्याधिक सफलता चाहनुहुन्छ भने मुङ, जो हरियो मुङ हुन्छ, मिथुन राशिले राति भिजाएर बिहान पखमा परेवाहरूलाई खाना कुनै मन्दिरहरूमा, कुनै देवलय मठ मन्दिर, कुनै घरको छतहरूमा परेवाको लागि खानाको लागि व्यवस्थापन मुङ भिजाएर भोलिपल्ट खाना दिएमा यस्ता व्यक्तिलाई हरेक क्षेत्रबाट सफलता, उन्नति, रोग बिमार आदिबाट पनि मुक्ति हुन्छ। र यसै गरी दमको रोगी, भएका व्यक्तिहरूका लागि अस्पतालमा गएर मुफ्तमा तपाईँले औषधिहरू किनेर बाँड्दिन सक्यो भने मिथुन राशिका व्यक्तिलाई धर्म कर्म पूजा पाठ गर्न कहीँ जानु पर्दैन। र यसै गरी तपाईँले विशेष गरेर भेडाहरू नपाल्ने अनि प्यारेटमा चराहरू नपाल्ने, बाख्रा नपाल्ने, भेडा नपाल्ने, किनकि मिथुन राशिका व्यक्तिलाई यो चिज राम्रो हुँदैन, फाप्दैन र तपाईँको दुर्भाग्य आउँछ भनेर ज्योतिष्य शास्त्रमा बताइएको छ। र त्यस कारणले गर्दा तपाईँले प्यारेट चरा नपाल्नुहोला, भेडा नपाल्नुहोला, बाख्रा नपाल्नुहोला। यदि पाल्नु भएको छ भने तपाईँको लागि मिथुन राशिका व्यक्तिलाई शुभ छैन। यसै गरी सूर्यसँग सम्बन्धित उपचार गर्नुपर्छ। मिथुन राशि अन्तर्गत जन्म लिनुभएको छ भने मिथुन राशिका व्यक्तिले प्रत्येक दिन सूर्यको पूजा गर्ने, सूर्यदेवलाई अर्घ चढाउने, ओम घृण्य सूर्यनारायणाय नमः मन्त्रको जप गर्ने र तपाईँले सूर्यलाई जल चढाउँदा थोरै अक्षता, रातो फुल, सक्खर आदि राखेर ओम घृण्य सूर्यनारायणाय नमः मन्त्रको जप गर्ने। बुधसँग सम्बन्धित जस्तै गणेशको पूजा अत्यधिक शुभ रहन्छ, दुर्गाको पूजा शुभ रहन्छ। त्यसै गरी तपाईँले कुनै पनि गुरुसँग सम्बन्धित उपचार कार्यहरू जस्तै कुनै देवलय मठ मन्दिर, आफ्नो गुरु, धर्मगुरु आदिबाट तपाईँले जुन ज्ञान लिनुभएको छ उहाँहरू गुरुको सदा सम्मान गर्ने, उहाँको पाउँ स्पर्श गर्ने, आफ्नो पिताको पाउँ स्पर्श गरेर आशीर्वाद लिने। यसले गर्दा जीवनमा नाम, दाम, इज्जत, धन, सुख, शान्ति, समृद्धि, सफलताहरू प्राप्ति गर्न सक्नुहुन्छ। घरमा यदि मिथुन राशि हुनुहुन्छ भने मनी प्लान्ट लगाउनु मिथुन राशिका लागि शुभ मानिँदैन। यो मिथुन राशिका व्यक्तिले मनी प्लान्ट लगाउँदा धनमा हानि, समस्या, बाधा, अवरोध, समस्याहरू विभिन्न आउँछन् र यस कारणले गर्दा यदि मिथुन राशिको व्यक्तिलाई घरमा मनी प्लान्ट लगायो भने धेरै समस्याले घेर्ने गर्छ। मिथुन राशिको व्यक्तिले हरियो चिजको इस्तेमालहरू नगर्ने, हरियो चिजको प्रयोग नगर्ने। मिथुन राशिको व्यक्तिलाई बुध ग्रह यसका ओनर मालिक भए पनि मिथुन राशिका व्यक्तिहरूले कहिल्यै पनि हरियो रङको बेल्ट इस्तेमाल गर्नु हुँदैन, यसले समस्या बढी निम्ताउने गर्छ। हरियो रङको प्रयोग नगर्ने अनि त्यसपछि चाहिँ बेल्टहरू, कुनै पनि छालाको बेल्टहरू, कुनै पनि प्रकारको बेल्टहरू मिथुन राशिले प्रयोग गर्नु राम्रो हुँदैन, यसलाई अशुभता मान्ने गरिन्छ। अनि तपाईँको बायाँ हातमा चाँदीको, जस्तै देउरे हातमा तपाईँले चाँदीको कुनै छल्लाहरू, चुरा लगायत तपाईँले धारण गर्दाखेरि शुभ मानिन्छ। माटोको भाँडोमा दुध भरेर तपाईँले कुनै निर्जन स्थानमा एउटा माटोको भाँडोमा कुनै पनि काम बनेको छैन, रोकिएको छ, विदेशको काम रोकिएको छ, प्रेम जीवनमा समस्या छ, वैवाहिक जीवनमा समस्या छ, अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू रहेका छन् भने जीवनमा अत्यधिक सफलता प्राप्ति गर्न चाहनुहुन्छ भने एउटा कुनै शुभ तिथिमा, शुभ मुहुर्तमा तपाईँले एउटा माटाको सानो भाँडोमा दुध भरेर कुनै यस्तो निर्जल स्थानमा जस्तै चोकमा या कुनै सुनसान ठाउँमा लगेर तपाईँले त्यो खाल्टो खनेर दुधको भाँडो माथिबाट ढक्कन लगाएर गाडिदिनुपर्छ। हरियो रङको बोतलमा गङ्गाजल भरेर सुनसान ठाउँमा तपाईँले गाडिदिनुपर्छ। यसो गर्दाखेरि जति पनि मिथुन राशि अन्तर्गत असफलता ही सफलताले घेरिएको छ, त्यस्तो अवस्थामा यी विधिहरू अपनाउनाले मिथुन राशिका व्यक्तिहरूलाई निरन्तर भाग्य दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्न सक्नुहुन्छ। नमस्कार पूजनीय बुबा आमा र गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यस्तै प्रकारका म अन्य भिडियोहरू थुप्रै लिएर आउनेछु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। राधेश्याम, हर हर महादेव।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
आजको विशेष श्रृङ्खलामा मैले कर्कट राशिको व्यक्तिहरूलाई चारैतर्फबाट भाग्यको ढोका बन्द भयो। व्यापारमा सफलता छैन, घरमा लडाइँ छ, प्रेम जीवनमा ब्रेकअप भएको छ, पति पत्नी बीचमा दैनिक रूपमा झगडा हुन्छ, सन्तानको समस्या छ, कहीँबाट तपाईँलाई सफलता मिल्दैन, विदेश जान खोज्यो विदेशको काम बन्दैन, शत्रु वृद्धि हुन्छन्, धोका हुन्छ, रोगले छोड्दैन, ऋणले छोड्दैन, मनमा डर त्रासहरू उत्पन्न हुन्छन्, अनेक प्रकारका सङ्कट समस्या सामना गरिरहनु भएको छ भने कर्कट राशिको अन्तर्गत जन्म लिनुभएको छ। तपाईँ आफ्नो घर परिवार, छोरा नाति पनातिहरू, देश विदेशमा बस्ने आफन्तजनहरू, जति पनि हुनुहुन्छ कुनै कर्कट राशिको तपाईँको फ्यामिली भित्रको मानिसहरूले असफलता छ, तनाव छ, डिप्रेसन छ, अनेक प्रकारका समस्याले घेरेको छ, सफलता कहीँबाट देख्नु भएको छैन र सफलता खोज्दै हुनुहुन्छ। माता पिता गुरु धर्म आदि विभिन्न देवालय मठ मन्दिर ग्रह शान्ति पूजा आदि गराइसक्नुभयो, थाकिसक्नुभयो र कहीँबाट पनि बाटो देख्नु भएको छैन भने आज मैले कर्कट राशिलाई महाशक्तिशाली टिप्सहरू तान्त्रिक विधिहरूद्वारा वैदिक विधिद्वारा तपाईले घरमै बसी बसी आफ्नो सुतेको भाग्यलाई जगाउन सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषय लिएर उपस्थित भएको छु। पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ यो कमेन्ट बक्समा कमेन्ट गरेर हामीलाई साथ दिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको पनि म कामना गर्दछु। 33 कोटी देवता कुलपितृहरूले सदा तपाईँको रक्षा गरून्। राधे राधे, ओम नमः शिवाय। आउनुहोस् त कर्कट राशि। कर्कट राशिको व्यक्ति हुनुहुन्छ भने नदी कहिल्यै पनि पार गर्ने समयमा कुनै समुद्र पार गर्नुभएको छ, कुनै बोटमा जानुभएको छ, कुनै तपाईँले खोलो पार गर्दै हुनुहुन्छ, गाउँघरको बाटो हिँड्दै हुनुहुन्थ्यो, कुनै सिटीहरू सहरहरूमा तपाईँले कुनै बिचमा नदी पर्छ, त्यसलाई कारबाट बाइकबाट या हिँडेर तपाईँले पार गर्दै हुनुहुन्छ भने त्यसमा भए चाँदीको सिक्का, तामाको सिक्का, नभए कुनै पनि पैसाको सिक्का फालेर मात्रै त्यसमा बगाएर मात्रै बल्ल नदी पार गर्नुहोला यदि कर्कट राशि हुनुहुन्छ भने। तब मात्र तपाईँलाई एउटा कुरामा सफलता मिल्छ। दोस्रो कुरामा तपाईँले आफ्नो आमासँग लिएर थोरै चाँदी र चामल तपाईँले आफ्नो पर्समा या आफ्नो कुनै सेतो कपडामा बाँधेर त्यो एउटा चाँदीको टुक्रा र थोरै 5-6 वटा नभाँचिएको चामलको गेडाहरू तपाईँले आफ्नो आमासँग लिएर आफूसँग राख्दाखेरि जीवनमा रोकिएको भाग्य, सुतेको भाग्य, बन्द भएका ढोका भाग्यका विभिन्न बाधाहरू, ऋणहरू, अनेक प्रकारका अशुभ समाचार, अशुभ प्रभावबाट तपाईँको रक्षा हुनेछ। तपाईँले विभिन्न क्षेत्रमा विजय प्राप्ति गर्न सक्नुहुन्छ, सुतेको भाग्य जाग्नेछ। अनि अर्को कुरा, कर्कट राशि अन्तर्गत हुनुहुन्छ, कर्कट राशिकै व्यक्ति हुनुहुन्छ, कर्कट राशिका व्यक्तिहरूका लागि विशेष गरेर पलङमा तपाईँले तामाको जुन काँटीहरू हुन्छ या टुक्राहरू हुन्छ या काँटी जेसुकै होस् तामाको, तपाईँले चाहिँ त्यो आफ्नो पलङमा कर्कट राशिले सुत्ने पलङमा ठोकिदिनु भयो भने चारैतिरबाट त्यसले तपाईँमाथि पर्न गएको नकारात्मक ऊर्जाहरू, नकारात्मक शक्तिहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू सबै हरण भएर जान्छन् र तपाईँलाई दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्न सक्नुहुन्छ। यसै गरी अर्को कुरा, यदि तपाईँले 24 वर्षसम्ममा कुनै काम गर्ने व्यक्तिहरू राख्नुभएको छ, नोकर चाकरहरू राख्नुभएको छ भनेदेखि 24 वर्षसम्म तपाईँले गाई राख्ने, गाई पाल्ने र गाईको सेवा गर्नाले पनि कर्कट राशिका व्यक्तिलाई धनको चमत्कार हुनेछ, धनको प्राप्ति हुनेछ। 24 वर्षभन्दा पहिला कर्कट राशिका व्यक्तिले आफ्नै पर्सनालिटी आफूले कमाएर आफू स्वयंले आफ्नो नाममा घर निर्माण गर्नु हुँदैन। यदि जीवनमा सफलता चाहनुहुन्छ भने 24 वर्षभन्दा पहिला आफूले स्वयंले कमाएर आफ्नो नाममा आफूले घर गृह निर्माण गर्नु हुँदैन। यसले अशुभ फल दिन्छ कर्कट राशिका व्यक्तिहरूलाई र त्यस कारणले गर्दा यो कुरा अत्यन्त महत्त्वपूर्ण छ। यदि सफलता चाहनुहुन्छ भने चाँदीको भाँडोमा दुध पिउनुपर्छ। यदि कुनै पनि सानो गिलास भए पनि, चम्चा भए पनि तपाईँले यदि कर्कट राशि हुनुहुन्छ भने कर्कट राशिका व्यक्तिले जीवनमा निरन्तर प्रगति होस्, उन्नति होस्, सुख मिलोस्, समृद्धि मिलोस्, हामीले आँटेका कार्यहरू, सोचेका कार्यहरू पूर्ण होस् भनेर चाहनुहुन्छ भने चाँदीको गिलासमा तपाईँले या चाँदीको सानो एउटा कटोरीमा भए पनि दुध पिउनाले तपाईँको चन्द्रमासँग दोषहरू, अनेक प्रकारका नराम्रा प्रभावहरू हटेर जान्छन्। त्यसमा चाहिँ तपाईँलाई शुभ फलको प्राप्ति हुन्छ। अनि यसै गरी घरमा निभमा चाँदीको इँटहरू या चाँदीको टुक्रा, घर बनाउँदै हुनुहुन्छ, पिल्लर राख्दै हुनुहुन्छ, भर्खरै घरको निर्माण गर्दै हुनुहुन्छ भने, नभए तपाईँको घर बनिसकेको छ, कर्कट राशिले यदि आफ्नो छोरा नाति पनाति तपाईँ घरभित्रको कुनै पनि सदस्य छ भने एउटा पिल्लरमा भए पनि तपाईँले चाँदीको एउटा सानो किल काँटी भए पनि ठोक्नुभयो भने यसले तपाईँको जीवनमा दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने हुनेछ, भाग्य खुल्छ। र त्यस कारणले गर्दाखेरि तपाईँले एउटा कुनै पनि घरको पिल्लरमा या बनाउँदै हुनुहुन्छ भने त्यसरी गर्नुहोस्। बनाइसक्नु भएको घर छ भने तपाईँले चाँदीको त्यहाँ एउटा किलहरू त्यसरी ठोकिदिनु भयो भने धेरै राम्रो हुन्छ। नभए बाहिरबाट भए पनि चाँदीको एउटा सानो टुक्रा टाँसिदिन सक्नुहुन्छ। अनि अर्को कुरा घरमा कर्कट राशिका व्यक्तिहरूले गर्नै पर्ने, चामल, चाँदी, दुध या तपाईँले चाहिँ अनि आफ्नो छोरी या सन्तान तपाईले कुनैलाई दिनुपर्छ। र यसै गरी गहुँ, भेली, तामा चाहिँ यस कर्कट राशिका व्यक्तिले दान गर्नुपर्छ यदि सफलता चाहनुहुन्छ भने। अब कर्कट राशिको व्यक्तिले दुर्गा पाठ, जस्तै दुर्गा कवच, दुर्गा चालिसा, दुर्गाको अनेक प्रकारका पाठहरू छन्, त्यो पाठ चाहिँ कर्कट राशिले गर्नुपर्छ। कन्यादान यदि कुनै विवाह समारोहमा विशेष गरेर अझ कन्यादान गर्ने सौभाग्य मिल्यो भने कर्कट राशिले गर्नै पर्छ। त्यसले गर्दाखेरि तपाईको सम्मान, उन्नति, प्रगति जागिरमा, व्यापारमा, व्यवसायमा, घर परिवारमा एउटा तपाईको शुभ फलको प्राप्ति हुन्छ। कर्कट राशिका व्यक्तिहरूलाई जीवनमा दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्न सक्नुहुन्छ। अनि यसै गरी सेतो वस्तु सँग निर्माणित चिजहरूको जस्तै दुध, चिनी, नुन, तपाईका दुधजन्य पदार्थहरू, यो चिजको चाहिँ व्यापार तपाईले नगर्ने कर्कट राशिका व्यक्तिहरूले सफेद भनेको सेतो वस्तुसँग चिजहरूको व्यापार नगर्ने कर्कट राशिले चामल भयो, दुध भयो, चिनी भयो, यी चिजहरूको व्यापार कर्कट राशिको लागि शुभ मानिँदैन। कर्कट राशिको व्यक्ति हुनुहुन्छ भने तपाईका छोरा नाति पनाति हुनुहुन्छ या आफू स्वयं कर्कट राशिको हुनुहुन्छ भने उहाँहरूले आफ्नो माताको सल्लाह सुझावको पालना गर्नुपर्छ। कुनै महत्त्वपूर्ण कार्य गर्नु अगाडि माताको सल्लाह लिएर गरेका कार्यहरू कर्कट राशिका व्यक्तिलाई निकै फलदायक र शुभ हुनेछन्। र यसै गरी धार्मिक कृत्य र हमेसा कार्यहरूमा तपाईको तीर्थ स्थान या तपाईको यात्रा गर्नुपर्दछ र कुनै पनि त्यसमा तपाईको रोकटोक नहोस्। कर्कट राशिका व्यक्तिले बेला बखतमा कुनै धार्मिक स्थलमा कुनै ठाउँमा जानुपर्दछ, यात्रा गर्नुपर्छ। हमेसा यति कुरा राख्नुहोस्, हप्ताको एकचोटि भए पनि यदि कर्कट राशिको व्यक्ति हुनुहुन्छ भने तपाईको विशेष गरेर धार्मिक स्थानमा कृत्य हमेसा कार्य रूपमा तपाईले आफू उपस्थित हुने, त्यहाँ गएर केही दान पुण्यहरू गर्यो भने पनि भाग्य चम्कन्छ। तीर्थ स्थानको यात्रा गर्नुपर्दछ कर्कट राशिले। सके महिनामा, नसके हप्तामा, नसके हप्तामा पनि नसके तपाईको लागि अब महिनामा, महिनामा नसके यसरी तपाईले कुनै पनि एकचोटि चाहिँ गर्नुहोला भनेर वर्षकै एकचोटि भए पनि तीर्थ यात्राको तपाईले यात्रा गर्नुपर्छ, सफलताहरू चाहनुहुन्छ भनेर बताइएको छ। आफ्नो रहस्य कसैलाई पनि कहिल्यै पनि आफूभित्र भएका गोप्य रायहरू, सल्लाह सुझावहरू कर्कट राशिले कसैलाई बताउनु हुँदैन र घरमा हमेसा सकेसम्म खरायो नपाल्ने। कर्कट राशिको व्यक्ति कति व्यक्तिहरूलाई जानवर पाल्ने सोखहरू हुन्छ, त्यसमा चाहिँ कर्कट राशिका व्यक्तिले खरायो पाल्न हुँदैन। सार्वजनिक तौरमा पानी पिलाउने व्यवस्थापन, पानीको व्यवस्थापन सार्वजनिक ठाउँहरूमा तपाईले पानीको व्यवस्थापन चाहिँ कर्कट राशिले गरिदिनुपर्छ। सदाचारको र धर्मको र सत्यताको पालन कर्कट राशिले गर्नुपर्दछ। 27 वर्षभन्दा पहिला कर्कट राशि भएका व्यक्तिहरूले विवाह गर्नु हुँदैन। पितृको नामका लागि पितृको नाममा तपाईले चिडियाहरूलाई खाना, दाना, पानी यसको व्यवस्थापन गर्नुपर्छ। सूर्यसँग सम्बन्धित चिजहरू धर्मस्थानमा यदि सफलता चाहनुहुन्छ भने यो कर्कट राशिले यो कार्य गर्नुपर्छ। धर्मस्थानमा कहिल्यै पनि जुत्ता चप्पलहरू कर्कट राशिका व्यक्तिहरूले लगाएर जानु हुँदैन। धर्मस्थानमा नाङ्गै खुट्टा तपाईले भ्रमण गर्नुपर्छ। यदि तपाईँ डाक्टर हुनुहुन्छ भने र तपाईले रोगी बिरामीहरूको उपचार गर्दै हुनुहुन्छ भने मुफ्तमा तपाईले दबाई आफूले सकेको आफ्नो योग्यता अनुसार भेट गर्दाखेरि कर्कट राशिका व्यक्तिहरूलाई जीवनमा तब मात्र सफलता उन्नतिहरू प्राप्ति गर्न सक्नुहुन्छ भनेर पनि बताइएको छ। किन भन्दाखेरि हामीले यो अनेक प्रकारका कुराहरू लिएका थियौँ कर्कट राशिसँग सम्बन्धित। त्यसकारणले कर्कट राशिका व्यक्तिले विभिन्न अब यस चिजमा चाहिँ तपाईँ समाजसेवीमा आदि अगाडि बढ्नुभयो भने यसरी तपाईँको जीवनमा सफलताहरू, उन्नतिहरू, प्रगतिहरू जीवनमा विशेष गरेर प्राप्त गर्न सक्नुहुन्छ भनेर मैले यो कुराहरू यहाँहरूको माझमा राखेँ। र अब अर्को राशि फेरि मैले लिएर आउनेछु। जति पनि हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ उहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। राधेश्याम, हर हर महादेव।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
सिंह राशिका व्यक्तिहरूका लागि जीवनमा भाग्यको ढोका बन्द भएको छ, भाग्य सुतेको छ, उदय भएको छैन। लाखौं कोसिस गर्दा, हजारौं कोसिस गर्दा पनि तपाईलाई सफलता मिलेको छैन। व्यापार गर्यो व्यापार बन्द, विदेश जान चाहे विदेशको काम नबन्नु, रोगले कहिल्यै नछोड्नु, कलह झगडा विवादित विषयले नछोड्नु, मानसिक तनाव हुनु, आर्थिक समस्यामा पर्नु, आफ्नो योग्यता अनुसारको कुनै रोजगारी प्राप्त नहुनु र राजनीतिकमा तपाईको लागि प्रवेश गर्न चाहेमा, सरकारी जागिरको लागि प्रवेश गर्न चाहेमा यसमा सफलता नमिल्नु, कुनै पनि कार्यहरू आफ्ना आफ्ना व्यथा, आफ्ना आफ्ना समस्या। सिंह राशिको व्यक्तिलाई चारैतर्फबाट समस्यामा घेरिनु भएको छ भने गर्नै पर्ने अद्भुत वैदिक विधिहरू र तान्त्रिक विधिद्वारा आफ्नो जीवनको भाग्य तपाईले बदल्न सक्नुहुन्छ। भाग्य विधाता पनि विवश हुनेछन् र यी कार्य गर्नाले तपाईको सुतेको भाग्य प्रत्यक्ष रूपमा उदय हुनेछ। यो अत्यन्तै महत्त्वपूर्ण कुराहरू मैले लिएर आज सिंह राशिको बारेमा उपस्थित भएको छु। तपाईहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। राधेश्याम, हर हर महादेव। सिंह राशि भएका व्यक्तिहरूका लागि घरको अन्तिम हिस्सामा, अन्तिम ठाउँमा बाईँतर्फ चाहिँ तपाईले कोठा एउटा अँध्यारो राख्नुपर्दछ। यसले तपाईको लागि शुभ फलको प्राप्ति गराउँछ। घरमा ह्यान्डपम्पको प्रयोग सिंह राशिका व्यक्तिले विशेष गरेर यदि जीवनमा सफलता, उन्नति र प्रगति चाहनुहुन्छ भने घरमा विशेष गरेर ह्यान्डपम्पको प्रयोग गर्नुपर्दछ। सिंह राशि व्यक्तिहरूले चामल, चाँदी वा दुध दान दिने। यदि तपाईले कुनै पनि धार्मिक स्थलमा यदि तपाईको भाग्य सुतेको छ, भाग्यमा सफलता पाउनु भएको छैन, कामहरू रोकिएका छन्, बाधाहरूले घेरेको छ, सङ्कटले घेरेको छ, कहीँबाट सफलता प्राप्ति भएको छैन भने तपाईले यस्तो अवस्थामा तपाईले ग्रह शान्ति, पूजापाठ, अनेक प्रकारका धर्म कार्यहरू, नित्य कार्यहरू गर्दा पनि तपाईलाई सफलता मिलेको छैन भने चामल, चाँदी, दुध तपाईले दान गर्नुपर्छ धार्मिक स्थलमा। मुफ्तमा कसैले दिएको चिप्सहरू, कसैले दिएको गिफ्टहरू, कसैले दिएको उपहारहरू सिंह राशिले कहिल्यै पनि लिनु हुँदैन। र किनकि स्वयं तपाईँ एउटा राजाको प्रतिनिधित्व गर्ने ग्रह हो र सिंह राशिका मालिक स्वयं सूर्य हुन्। त्यसकारणले गर्दा सिंह राशिका व्यक्तिले अरूले मुफ्तमा दिएको चिजहरू कहिल्यै पनि फ्रीमा लिनु हुँदैन, या त्यसको पैसा चुक्ता गर्नुपर्छ या त लिनु हुँदैन। यसले तपाईँको जीवनमा दुर्भाग्य र समस्याहरू निम्ताउने गर्दछ। अनि ओखर, नरियल तेल यी आदि चाहिँ जब जब तपाईँको भाग्यमा असफलता आउँछ, भाग्यले साथ दिँदैन, ग्रहहरूले अशुभ फल प्रदान गरेको छ, शत्रु लागेका छन्, समय खराब चलिरहेको छ, त्यस्तो अवस्थामा सिंह राशिका व्यक्तिले तपाईँले विशेष गरेर ओखर, नरियल तेल कुनै मन्दिरमा गएर कुनै साधु सन्तहरूलाई दान दिनुपर्छ, धर्मस्थानमा दिनुपर्दछ। त्यसले गर्दाखेरि तपाईँको जीवनमा राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुन्छ। माता हजुरआमाको कृपा प्राप्ति, सदा उहाँहरूको चित्त दुखाउनु हुँदैन, विशेष गरेर उहाँको सेवा गर्नुपर्छ, राम्रो प्रतिफल र परिणाम प्राप्ति हुन्छ। सदाचारको भोजन गराउनु र सुरदासको भोजन गराएर तपाईँले विशेष गरेर मद्य, मांस, मसादी आदि सेवन नगर्ने अनि नसिला पदार्थको सेवन नगर्ने, माछा मासु नखाने। सिंह राशिका व्यक्तिहरूलाई नसिला पदार्थहरूबाट जहिले पनि टाढा रहनु पर्दछ। तामाको सिक्का तपाईले कुनै खाकी धागामा हालेर धारण गर्यो भने पनि सिंह राशिका लागि निकै सफलता र उन्नतिहरू प्राप्त हुन्छन्। सदा सत्यको पालन र सदा सत्य बोल्नुपर्दछ। कुनै पनि अहित जस्ता कार्यहरू, कसैलाई दुःख दिने, कसैलाई कष्ट दिने, कसैलाई भय गराउने यी कार्यहरू सिंह राशिका व्यक्तिहरूले जीवनमा गर्नु हुँदैन। र कसैलाई कसम खुवाएर, कसैलाई बाधा गरेर तपाईले यो काम गरिदिन्छु भनेर त्यो कार्य पनि सिंह राशिका व्यक्तिहरूले झुटा आसमानहरू देखाउनु हुँदैन। यसै गरी तपाईले वैदिक एवं सदाचारको नियम पालना गर्यो भने भाग्य आफै उदय हुन्छ। यसै गरी तपाईको साला साली या ज्वाइँ आदि भान्जा आदिको सेवा विशेष गरेर सिंह राशिका व्यक्तिहरूले गर्नुपर्छ। रातो बाँदरहरू लागि विशेष गरेर गहुँ र गुड तपाईँले विशेष गरेर भोजन गराइदिनुपर्छ भिजाएर। यसले गर्दाखेरि तपाईँको विशेष शुभ फलको प्राप्ति हुन्छ र हमेसा आफ्नो पासमा आफूसँग एउटा चाँदीको टुक्रा राख्नुपर्छ सिंह राशिले। सिंह राशिले यति गर्दाखेरि जीवनमा तपाईँको लागि अपार सफलता र समृद्धिहरू प्राप्ति गर्न सक्नुहुन्छ र भाग्यको ढोका खोलिनेछ। यो गर्नै पर्ने कार्यहरू सिंह राशिका लागि रहेका थिए। म यस्तै प्रकारको अन्य भिडियोहरू फेरि लिएर उपस्थित हुनेछु। सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको पनि म कामना गर्दछु। राधेश्याम, हर हर महादेव, जय शम्भु, जय माताजी।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
पनि मैले कन्या राशिका व्यक्तिहरूलाई चारै दिशाबाट अशुभ फलको प्राप्ति, भाग्य सुतेको छ, भाग्य खुलेको छैन, व्यापारमा हानि, परिवारमा समस्या, व्यापारमा जागिरमा समस्याहरू, प्रमोसनमा समस्या, देश विदेशमा समस्या, ऋणबाट पीडित हुनु, रोगबाट पीडित हुनु, कहीँबाट कहीँ उपाय नदेखेको खण्डमा घरमै बसी बसी आफ्नो भाग्य तपाईँले चम्काउन सक्नुहुन्छ र प्रत्येक क्षेत्रमा प्रत्येक काममा तपाईँको सफलता आफूले हासिल गर्न सक्नुहुन्छ। सर्टकटमा अत्यन्तै महत्त्वपूर्ण भिडियो मैले कन्या राशिको लागि लिएर उपस्थित भएको छु। हामीलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्दछु। 33 कोटी देवताहरू कुलपितृहरूले तपाईँलाई रक्षा गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस् भनेर भगवानसँग प्रार्थना गर्दै आजको विशेष श्रृङ्खलालाई अगाडि बढाउन चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस् र त्रिदेव त्रिमाताहरूले सदा तपाईँको रक्षा गरून् भनेर अब अगाडि बढ्दैछु। र सबैभन्दा पहिला कन्या राशिको बारेमा चर्चा गरौँ। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। कन्या राशिको व्यक्ति हुनुहुन्छ भने विशेष गरेर हमेसा आफ्नो छोरी या सानीमा या आमा सरहका व्यक्तिलाई सधैँ स्नेह र प्रेम र सम्मान गर्नुपर्छ। कन्या राशि भएका व्यक्तिले यदि जीवनमा पहिलो नम्बरमा सफलता प्राप्ति गर्न चाहनुहुन्छ भने र कुनै ज्योतिषको सल्लाह सुझाव अनुसार पन्न धारण गर्नुपर्छ। कन्या राशिका व्यक्तिहरूले आफ्नो छोरीलाई तपाईँले चाँदी कहिले पनि चाँदीको नथ या फुलीहरू तपाईँले लगाइदिनुपर्छ। छतकोमा जब पानीको जुन वर्षा हुन्छ त्यो छतमा चाहिँ तपाईँको घर आफ्नो छ भनेदेखि त्यो घरमा वर्षाको जलहरू जुन आकाशबाट खसेको पानीहरू एउटा कुनै भाँडोमा जम्मा गरेर राख्नुपर्छ। नवीन वस्त्र धारण गर्नु पहिला तपाईँले नदीको जलबाट, कुनै गङ्गा जलबाट हल्का भए पनि धोएर मात्रै धारण गर्नुपर्छ कन्या राशिका व्यक्तिहरूलाई। र यसै गरी हरियो रङको रुमाल आफूले विशेष गरेर राख्नु पर्दछ, आफूसँग कहिले पनि जीवनमा टुटाउनु हुँदैन। घरमा हरियो रङको प्रयोग नगर्ने, फेरि रुमाल चाहिँ तपाईँले राख्ने, तर घरमा पर्दाहरू, बेडहरू, बेडसिटहरू र कुनै टेबल कुर्सीहरू कन्या राशिका व्यक्तिले घरमा प्रयोग नगर्ने। घरमा तुलसी या मनी प्लान्टको बिरुवा विशेष गरेर कन्या राशिका व्यक्तिलाई त्यति शुभ मानिँदैन र नलगाउने भनेर भनिन्छ। मद्यपान, चुरोट, खैनी, सुर्ती, गुटखा आदि चिज कहिले पनि सेवन गर्नु हुँदैन कन्या राशिका व्यक्तिले यदि जीवनमा सफलता चाहनुहुन्छ भने। र यसै गरी शनिसँग सम्बन्धित तपाईँले जस्तै कालो चिज, छाता, जुत्ता र कालो तेल, मासको दाल, फलामको टुक्रा यस्ता चिजहरू, तेल आदि आफ्नो फेस हेरेर तपाईँले छाया दान गर्यो भने कन्या राशिलाई शनिसँग सम्बन्धितका यी उपचार गरेमा जीवनमा रोग, ऋण, शत्रु, विवादित विषयबाट पनि तपाईँको विजय प्राप्ति सहज रूपमा गर्न सक्नुहुनेछ। यसै गरी तपाईँले चाक्लो पात भएका बिरुवाहरू पनि कन्या राशिले घरमा कहिल्यै पनि लगाउनु हुँदैन। यसले चाहिँ तपाईँलाई जीवनमा अशुभ फल मात्र दिने गर्दछ, शुभ फलको प्रति गर्दैन। यसै गरी ढक्कन सहितको घडा तपाईँले लिएर माटोको एउटा सानो घैँटो ढक्कनसित भएको त्यो लिएर तपाईँले कुनै नदीमा तपाईले बगाइदिनु पर्दछ। जलमा प्रभावित गर्नाले सुतेको भाग्यहरू जाग्छ। हरियो या भुरा रङको कुकुर कहिल्यै पनि तपाईले घरमा सकेसम्म नपाल्नु र कन्या राशिले कुकुर पाल्दै नपाल्नु भनेर ज्योतिष शास्त्रमा बताइएको छ। दुर्गा सप्तशतीको नियमित रूपमा पाठ गर्यो भने छोरा, नाति, छोरी, पनाति, घर परिवार, आफन्तजनहरूले प्रगति गर्नेछन्। साना कन्याहरूको आशीर्वाद लिइराख्ने, आफूले गरेका बाधा कसमहरूलाई हमेसा पालन गर्ने र त्यसलाई निभाउने कोसिस गर्ने, अशब्द जीवनमा नबोल्ने, धर्म र सत्यको पालना गर्ने, रिसमा आवेशमा नआउने र कन्या राशिले बुधबारको दिनमा व्रत राखे र हरियो वस्तुहरू नदीमा जलमा प्रभावित गरिदिने, यति कार्य गरेमा कन्या राशिका व्यक्तिलाई जीवनमा अपार रूपमा सफलता, समृद्धि, सुख आदि प्राप्ति हुनेछ। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। यस्तै प्रकारका अन्य भिडियोहरू लिएर फेरि म उपस्थित हुनेछु। सबैले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। राधेश्याम।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
सधैँका जस्तै आज पनि अत्यन्तै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु। यदि तुला राशि अन्तर्गत जन्म लिनुभएको छ र तुला राशिको व्यक्ति हुनुहुन्छ, जीवनमा चारैतर्फबाट भाग्यका ढोकाहरू बन्द भएका छन्, असफलताले घेरेको छ, रोग, ऋण, शत्रु र असफलतै असफलता, प्रत्येक काममा सफलता नमिल्नु र लाखौँ करोडौँ रुपियाँ गएर कमाएर पनि बचत गर्न नसक्नु, गरिबीले घेर्दै जानु, वाद विवाद, अप्ठ्यारा परिस्थितिले पनि तपाईँलाई कष्ट दिनु, हरेक समस्याबाट तपाईँ यदि पीडित हुनुहुन्छ भने अनेक प्रकारका घरमै बसी बसी आफ्नो भाग्य चम्काउन सक्ने टिप्सहरू र गर्नै पर्ने र तपाईँले अनेक प्रकारका समस्याको समाधानका लागि यी टिप्सहरू अपनाउनाले तुला राशिको भाग्य चम्कनेछ। मैले त्यसै विषयलाई लिएर आज उपस्थित भएको छु। पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हामीलाई देश विदेशबाट र संसारको कुनाबाट हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। यहाँहरूको सुख, शान्ति, समृद्धिको म कामना गर्दै भिडियोलाई अगाडि बढाउन चाहन्छु। अत्यन्तै महत्त्वपूर्ण छ, कापीमा लेखेर राख्नुहोला। तपाईँको एकपटक मात्र गरेर हेरे पनि तपाईँको सफलता मिल्नेछ। र आउनुहोस् तुला राशि। तुला राशिको व्यक्तिहरू हुनुहुन्छ भने कहिल्यै पनि तुला राशिका व्यक्तिले काटमार र तामसिक भोजन, पशु पन्छीलाई तपाईँले चोट पुर्याउने कार्य कहिल्यै पनि गर्नु हुँदैन। र तुला राशिको व्यक्ति हुनुहुन्छ भने जहिले पनि आफूले खाना खानु अगाडि आफ्नो हिस्साको खाना केही पर्सेन्ट, थोरै पर्सेन्ट, 1% भए पनि निकालेर गाई, कुकुर, पशु पन्छी आदिलाई खेलायो भने, खुवायो भने तपाईँको भाग्यको ढोका खोलिनेछ। तपाईँको जीवनमा सफलता ही सफलताको प्राप्ति हुनेछ। आफूमाथि पर्न गइरहेका कोही अशुभ ग्रहको प्रभाव, अशुभ नेगेटिभ एनर्जीहरू, असफलताले घेर्न लागेको शत्रुबाट पीडित हुनुहुन्छ भने यदि तपाईँले आफ्नो भोजनबाट आफूले गर्नु अगाडि यदि कुनै गाई, पशु, पन्छी, कुकुर आदिलाई खुवाउनुहुन्छ भने यसले तपाईँको जीवनमा सफलताको र सुतेको भाग्यको ढोका खोलिदिनेछ। आफ्नो सासू ससुराबाट यदि तुला राशिको व्यक्ति हुनुहुन्छ भने एउटा चाँदीको कुनै टुक्रा या चाँदीको चम्चा, चाँदीको गिलास, चाँदीको सिक्का लिएर भए पनि आफूसँग राख्नाले व्यक्ति धनी र करोडपति, अर्बपति बन्छ। गौमूत्रको पान गर्ने, यदि कुनै रोगबाट घेरिनु भएको छ, पीडित हुनुहुन्छ, कुनै रोगले तपाईँलाई दुःख दिएको छ, रोगको पत्ता लागेको छैन भने गौमूत्रको पान गर्यो भने हरेक रोगहरूबाट तपाईँको मुक्ति मिल्छ। यसै गरी हमेसा आफ्नो श्रीमती, जो विवाहित व्यक्तित्वहरू हुनुहुन्छ तुला राशिका व्यक्तिहरू, पत्नीलाई हमेसा टीका लगाइदिने। यो गर्यो भने लक्ष्मीको कृपा र सफलता तपाईँलाई मिल्छ। घरमा पूर्ण परम पिता र पूर्ण आस्था राख्ने, आफ्नो घरको कुल देवताको, इष्ट देवताको र पिताको जहिले पनि सम्मान गर्नुपर्छ तुला राशिका व्यक्तिहरूले। र यदि घरको कुल देवता र इष्ट देवताको र घरका पिताको यदि सेवा नगरेमा अत्यन्त कष्ट, अनेक प्रकारका समस्याहरूबाट घेरिनुपर्छ। कुनै पनि चौपाया एवं जानवरहरूको व्यवसाय तुला राशिका लागि फलदायक हुँदैन। नौनी घिउ, आलु, दही सक्नुहुन्छ भने आफ्नो योग्यता अनुसारको तुला राशिले दान गर्नुपर्छ। पत्नीबाट पुनः पणिता परिग्रहण गर्नुपर्छ र घरमा सङ्गीत वा वाद्य या नृत्यका परित्याग गर्नुपर्दछ। र यसैगरी वैदिक नियमको हमेसा पूजा पाठ, धर्म, कर्म र आस्थाको पालना गर्नुपर्छ। र दैनिक रूपमा सके पनि नसके पनि, एक हप्तामा सके पनि, महिनामा एकपटक भए पनि गाईलाई घाँस खुवाउनु पर्दछ। तुला राशिका व्यक्तिहरूले माता पिताको आज्ञा पालन गर्नुपर्छ। माता पिताकै आज्ञाद्वारा विवाह गर्नुपर्छ। यदि माता पिताको आज्ञा बिना प्रेम विवाह गरेमा तुला राशिका व्यक्तिलाई अनेक प्रकारका कष्ट बाधाहरू आउन गर्छन् र माता पितालाई ठुलो स्वरमा, चर्को स्वरमा र नराम्रो शब्द र चित्त दुखायो भने तुला राशिको व्यक्तिले कहिल्यै पनि सफलता र सौभाग्य प्राप्ति गर्न सक्दैन। यसै गरी विवाह गर्दा पनि माता र पिताकै आज्ञाको साथमा गर्नुपर्छ। पति या पत्नी गुप्त स्थान या गुप्ताङ्गको साथमा दुधले साफ गर्नुपर्दछ र कुनै स्त्रीलाई हमेसा तुला राशिका व्यक्तिले सम्मान गर्नुपर्छ। परिवारमा कोही स्त्री या नाङ्गे पाप चल्नु पर्दछ भनेर बताइएको छ। सेतो गाईलाई छोडेर अन्य गाईलाई घाँस खुवाउनु पर्छ तुला राशिका व्यक्तिहरूले। विशेष गरेर कुनैलाई दहेजमा या तपाईँले कुनै कन्यादानमा केही चिजहरूको वस्तुहरूको दान गर्दै हुनुहुन्छ भने तपाईँले काँसको भाँडा अवश्य दान गर्नुपर्दछ। भगवानको नाममा कोही दान स्वीकार नगर्ने, कसैले भगवानको नाममा कसैले तपाईँलाई केही चिजहरू दिएको छ भने कहिले पनि त्यो चिजहरू तुला राशिका व्यक्तिहरूले स्वीकार गर्नु हुँदैन। यसै गरी तुला राशिको व्यक्तिहरू धर्मस्थान कुनै मन्दिरहरू देख्नुहुन्छ, कुनै मठ मन्दिरहरू देख्दाखेरि जहिले पनि नमस्तक भएर शिर झुकाएर मात्र हिँड्नु पर्दछ। घरमा तपाईँले कुनै बुन्दीको या चाँदीको कुनै मह या लिएर चाहिँ तपाईँले एउटा सिसीमा राख्नु पर्दछ। मद्यपान कहिल्यै पनि गर्नु हुँदैन। तामा, चिम्टा, चक्ला र बेलन धर्मस्थानमा तुला राशिका व्यक्तिहरूले प्रगति चाहनुहुन्छ भने दान गर्नुपर्छ र घरको पश्चिम दिशाको भित्तालाई चाहिँ अलिकति कमजोर अवस्था बनाएर राख्नुपर्छ भनेर ज्योतिष शास्त्र लाल किताब अनुसार बताइएका छन्। यो महत्त्वपूर्ण टिप्स थियो। यहाँहरूले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढ्नुहोला र अर्को भिडियो यस्तै प्रकारको म लिएर फेरि पुनः उपस्थित हुनेछु। राधेश्याम, हर हर महादेव, जय शम्भु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
जय नमः। नमस्कार पूजनीय बुबा आमा र गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु र 33 कोटी देवता कुलपितृहरू, थानीमानी देवी देवता, इष्टदेव अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस् र रोग, ऋण, शत्रु कसैलाई पनि नलागोस्। आज हामीले वृश्चिक राशिको व्यक्तिहरूलाई चारै दिशाबाट समस्याले घेरिनु भएको छ, काम बनेको छैन, रोगले घेरेको छ, ऋणले घेरेको छ, सफलता कहीँबाट देखिँदैन, असफलतै असफलता छ र मेहनत गर्दा, सङ्घर्ष गर्दा पनि आफूलाई सफलताको चाबी हात लाग्दैन भने र दुःखै दुःख, ऋणै ऋण या समस्याले घेरेको अवस्थामा तपाईँले माता पिता, गुरु आदि विभिन्न ग्रह शान्ति सबै कार्यहरू गरेर थाकिसक्नुभयो र आश मारिसक्नुभयो, बाटो कहीँ देख्दैन भने त्यस्तो अवस्थामा आज आफ्नै घरमा बसी बसी तपाईँले यो वैदिक र अत्यन्त सजिलो वृक्ष एउटा टिप्सलाई अपनाएर भाग्य चम्काउन सक्नुहुन्छ। यो विषयलाई लिएर म उपस्थित भएको छु।
भिडियो निकै महत्त्वपूर्ण र निकै शक्तिशाली टिप्सहरू छ। यो भिडियोलाई तपाईले फेसबुक, ट्विटर, इन्स्टाग्राम, मेसेन्जरहरूमा सेयर गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्नुभएको छ भने पनि हाम्रो युट्युब च्यानललाई मैले सब्सक्राइब गर्न अनुरोध गर्दछु। वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिलाई चारै दिशाबाट अन्धकार मात्रै देख्नु भएको छ, आस मारिसक्नुभयो, काममा सफलता मिलेको छैन भने तपाईले सक्नुहुन्छ प्रत्येक दिन, सक्नुहुन्न भने हप्तामा, सक्नुहुन्न भने महिनामा, या सक्नुहुन्न भने 6 महिनामा भए पनि तन्दुरमा बनाएर चिनी राखेर बनाएको रोटी गरिब अनि दुखीहरूलाई मन्दिरमा लगेर हप्ताको एकचोटि यदि तपाईले खुवाउनुहुन्छ भने तपाईको भाग्य चम्कन्छ। कहिल्यै पनि जीवनमा भुलेर पिपलको रुख, किकरको रुख, बहरको रुख, बेलपत्रको रुख, आमालाको रुखमा कहिल्यै लात नलगाउने, खुट्टा नलगाउने र कहिल्यै नकाट्ने। यस्तो गर्नुभयो भने समस्याले तपाईलाई घेर्छ र पितृ दोष लाग्छ। तन्दुरमा बनेको रोटी आफूले नखाने। विशेष गरेर यदि वृश्चिक राशि हुनुहुन्छ भने वृश्चिक राशिका व्यक्तिले तन्दुरमा बनाएको रोटी कहिल्यै नखाने। कुनै मुफ्तमा कसैले गिफ्टहरू, उपहारहरू दिन्छ भने वृश्चिक राशिका व्यक्तिहरूले जीवनमा भुलेर पनि नलिने। यदि लियो भने तपाईको असफलता निश्चित रूपमा छ। त्यसकारणले कसैले तपाईलाई केही चिजहरू, गिफ्टहरू, उपहारहरू यदि मुफ्तमा या गिफ्टको रूपमा तपाईलाई दिन्छ, भेट गर्छ भने त्यो चिज तपाईले अस्वीकार गर्नुपर्छ, लिनु हुँदैन, स्वीकार गर्नु हुँदैन। यसै गरी आफ्नो भाउजू या आफ्नो माताको विशेष या आफ्नो घर परिवार, श्रीमान या बाबाको आज्ञाको पालन गर्नुपर्छ। भाइ वा अवहेलनाको कहिल्यै पनि अवहेलना भनेको तपाईले चोट पुर्याउने कार्यहरू गर्नु हुँदैन। रातो रुमालको हमेसा प्रयोग गर्नुपर्छ, रातो कपडाको प्रयोग गर्नुपर्छ। विशेष गरेर एउटा रातो रुमाल मात्र भए पनि वृश्चिक राशिका व्यक्तिहरूले प्रयोग गर्नुपर्दछ। र यसै गरी मृग या हिरण पाल्नुपर्छ वृश्चिक राशिका व्यक्तिहरूका लागि, पाल्दा शुभ फलको प्राप्ति हुने विशेष रूपमा शास्त्रमा बताइएको छ। दुध उम्लेर जान नपाओस् र जल्न नपाओस्। कुनै खाना या दुध कहिल्यै पनि यदि वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ भने दुध उम्लेर गयो भने वृश्चिक राशिका लागि अशुभ मानिन्छ र कुनै चिजहरू जल्यो भने पनि त्यो अशुभ मानिन्छ। यी कुराहरूमा अत्याधिक ध्यान दिनुपर्छ। दुईटा कुरामा अलग अलग ठाउँमा माटोको भाँडोमा मह र सिन्दुर राखेर तपाईले स्थापित या थापना गरिदिनुपर्छ, जसका कारणले तपाईको लागि सफलताको ढोका खोलिन्छ। प्रातःकाल बिहान उठेर महको सेवन वृश्चिक राशिका व्यक्तिहरूले गर्नुपर्दछ र हनुमानजीलाई हप्ताको एकचोटि सिन्दुर र रातो चोला चुनरी हनुमानजीलाई चढाएर हनुमान चालिसाको पाठ या हनुमान मन्त्र वृश्चिक राशिका व्यक्तिहरूले गर्नुपर्छ। मह, सिन्दुर, मसुरको दाल थोरै थोरै नदीमा लगेर प्रभावित गर्नुपर्छ। वृश्चिक राशिका व्यक्तिले ठुलाको सेवा गर्नुपर्छ। मृगछालामा रात्रि शयन गर्नुपर्छ। मृगछालामाथि राति सुत्नुपर्छ। यसै गरी घरमा रातो रङको प्रयोग अवश्य गर्नुपर्छ। जति पनि वृश्चिक राशिका व्यक्ति हुनुहुन्छ कालो चिजबाट पर रहनुपर्छ। कालो चिज तपाईको अशुभ रहन्छ र यसै कारणले घरमा जति जति रातो चिजको प्रयोग गर्यो भने शुभ फलको प्राप्ति वृश्चिक राशिलाई हुने गर्दछ। र यसै गरी तपाईले अर्को कुरामा के छ भन्दाखेरि शुद्ध चाँदीको भाँडामा तपाईले भोजन गर्नुपर्छ र तपाईले बेली, चना या चिनी लिएर तपाईले कमिलालाई खान दिएमा राहु, केतु, शनि, पितृदोष अनेक प्रकारका समस्याबाट तपाईलाई मुक्ति मिल्छ। यसै गरी लाल गुलाब दरियाहरू तपाईले नदीमा प्रभावित गर्नुपर्छ। धर्मस्थानमा गएर बुन्दी वा लड्डुको प्रसाद तपाईले चढाउनुपर्छ। दुखी गरिबहरूको सेवा गर्नुपर्छ। यसो गर्दा तपाईका जीवनमा जति पनि समस्या, बाधाहरू, अवरोधहरू छन् यी हटेर तपाईको भाग्य जाग्दछ। राधे श्याम, हर हर महादेव, जय शम्भु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
राशि धनु राशिको पूजनीय बुबाआमा र गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, देश विदेश र संसारको कुनाबाट हामीलाई हेर्नुभएको छ भने र तपाईँको भाग्य सुतेको छ, भाग्य जागेको छैन र प्रत्येक कामहरू गर्दा असफलता मात्र हात लागिरहेको छ र जीवनमा चारैतर्फबाट भाग्यका ढोकाहरू बन्द भएका छन्। लाखौँ करोडौँ कोसिस गर्दा पनि तपाईँलाई सफलता मिल्दैन, धन बचत हुँदैन, रोग ऋण शत्रु आदिले घेरिरहेको छ, दुःखले घेरेको छ, रोग बिमारले घेरेको छ, औषधि खाँदा पनि त्यसको रोग या डाक्टरलाई देखाउँदा पनि रोगहरू पत्ता लाग्दैन भने अनेक प्रकारका समस्याबाट घेरिनु भएको छ। आफ्नै समस्या आफ्नै पीडा। यदि कुनै पनि समस्या जटिलभन्दा जटिल समस्याबाट घेरिनु भएको छ भने घरमै बसी बसी तपाईँले यी टिप्सहरू अपनाएर धनु राशिका व्यक्तिले गर्नै पर्ने उपायहरू लिएर म उपस्थित भएको छु। र यहाँहरू हाम्रो युट्युब च्यानललाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। राधेश्याम, हर हर महादेव। आउनुहोस् धनु राशिको बारेमा चर्चा गरौँ। धनु राशिको व्यक्ति हुनुहुन्छ भने पितमधारी सन्तलाई लिएर तपाईँको कुनै त्यस्ता साधु सन्तहरूबाट तपाईँ अघोरीद्वारा, तपाईँ त्यस्ता सन्तद्वारा अलिकति टाढा बस्नुपर्दछ भनेर धनु राशिका व्यक्तिलाई बताइएको छ। धनु राशिको व्यक्ति हुनुहुन्छ भने निसन्देह कुनै शङ्का नगरिकन तपाईँले कुनै गहर गहनाहरू धारण गर्नु हुँदैन। धनु राशिका व्यक्तिहरूले यो धनु राशिका व्यक्तिलाई एकदमै अशुभ मानिन्छ। त्यस कारणले गर्दा धनु राशिका व्यक्तिहरूले यो चिज धारण गर्नु हुँदैन। धर्म स्थानमा धनु राशिका व्यक्तिले घिउ, दही, आलु र कपुर दान गर्नुपर्दछ। यसै गरी कुनै गरिब दुखी या भिखारी कुनै पनि व्यक्ति छ, त्यस्ता व्यक्तिलाई तपाईँले कहिल्यै पनि निराश गरेर, गाली गरेर, उनीहरूको चित्त दुखाएर फिर्ता गर्नु हुँदैन। केही न केही चिजहरू दिएर मात्रै फिर्ता गर्नुपर्दछ। र यसै गरी गङ्गाजलको सेवन र उसबाट स्नान धनुराशिका व्यक्तिले दैनिक रूपमा गर्नुपर्दछ। तीर्थयात्रा गर्नुपर्दछ। तीर्थयात्रामा या अरू दुखी गरिबहरूको सहायता विशेष गरेर धनुराशिका व्यक्तिले गर्नुपर्छ। यदि जीवनमा प्रगति, सफलता, उन्नतिहरू खोजिरहनु भएको छ भने, नत्र तपाईँको भाग्य रोकिन्छ भनेर पनि बताइएको छ। किनकि अनेक प्रकारका समस्याहरू, बाधाहरू, सङ्कटहरू तपाईँका जीवनमा आउन सक्छन्। त्यस कारणले गर्दा यो कुरालाई निकै फलो गर्नुपर्दछ। सत्य र सदा बोल्नु पर्दछ धनुराशिका व्यक्तिहरूले र धार्मिकताको पालना गर्नुपर्छ। कार्य सुरु गर्नु अगाडि पहिला आफ्नो नाकहरू सफा गर्नुपर्छ। गुरु या आफ्नो इष्टदेव र कुलदेवताको आशीर्वाद लिनुपर्छ र 43 दिनसम्म बग्दै गरेको पानीमा तामाको सिक्काहरू प्रभावित गरिदिनु पर्दछ। पहेँलो रुमाल हमेसा आफ्नो साथमा राख्नु पर्दछ। पिता वा पलङ वा कपडाको प्रयोग तपाईँले विशेष रूपमा गर्नुपर्छ। झुटो गवाही, झुटो बोल्ने, झुटो आसमान देखाउने यी कार्यहरू गर्नु हुँदैन। पिपलको वृक्षको र केराको रुखको सेवा गर्नुपर्छ। कुनैलाई व्यक्तिहरूलाई ठगी गर्ने, ब्याजमा पैसा उठाउने आदि कार्यहरू गर्नु हुँदैन। गुरु, साधु तथा पिपलको पूजा हमेसा गर्नाले यस राशिको भाग्य उदय हुन्छ। र यसै गरी बिहिबारको व्रत गर्नुपर्छ। बिहिबारको व्रतको पालन गर्नुपर्दछ। यसै गरी हरिवंश पुराणको पाठ गर्नुपर्दछ। चाँदीको भाँडोमा बेसार लगाएर राख्नुपर्दछ। यदि तपाईँ धनु राशिको व्यक्ति हुनुहुन्छ भने पहेँलो फुलको बिरुवाहरू घरमा लगाउनु पर्दछ। गरुड पुराणको पाठ गर्नुपर्छ। ब्राह्मण, साधु एवं कुलगुरुको सेवा गरेमा जीवनमा अत्याधिक सफलता धनु राशिका व्यक्तिहरूले प्राप्त गर्न सक्नुहुन्छ। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै म अब अर्को भिडियो फेरि लिएर उपस्थित हुनेछु। यहाँहरूले भिडियोलाई सेयर, लाइक र कमेन्ट र सब्सक्राइब गरिदिनु होला। जय माताजी।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिष्य सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
हामीले मकर राशि लिएका छौँ। मकर राशिका व्यक्तिहरूलाई पनि दुर्भाग्य, अभाग्य, सङ्कट, ऋण, रोग, बिमार, जेल, कोर्ट कचहरी, असफलता, जागिर पेसामा हानि, ऋणबाट पीडित, देश विदेशमा असफलता, हरेक समस्याले घेरिरहेको छ र समस्याको समाधान खोज्दै हुनुहुन्छ र कहीँबाट केही आशा देखिँदैन, जीवनमा आश मारिसक्नुभयो भने आजको भिडियो मकर राशिका लागि रहेको छ। यी कार्यहरू घरमै बसेर तपाईँले आफ्नो भाग्यलाई चाहिँ चम्काउन सक्नुहुन्छ। के गर्ने के नगर्ने भन्ने विषयहरूलाई मैले लिएर उपस्थित भएको छु। यहाँहरू कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू जति पनि हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ, भिडियोलाई सेयर, लाइक र कमेन्ट गर्नुहोला। आफ्ना जिज्ञासाहरू पनि राख्न अनुरोध गर्छु। मकर राशिको व्यक्ति हुनुहुन्छ भने सबैभन्दा पहिला बाँदरहरूको सेवा गर्नुपर्दछ। बाँदरलाई केरा, चना, भेली आदि खुवाउनुपर्छ। यसो गर्दाखेरि हनुमानजीको कृपा, भगवान मङ्गलदेवको कृपा, श्री शिव भगवानको कृपा, आशीर्वाद प्राप्ति हुन्छ। कुनै पनि पिपलको रुख हो या बरको रुख हो, आँपको रुख हो, तपाईँले समीको रुख हो, माटोलाई परिक्रमा गरिसकेर जल कलशले तपाईँलाई भिजाइसकेर त्यो माटोको निधारमा तिलक लगाउनु पर्दछ। दुध वा चिनी मिलाएर बहरको या बरगदको वृक्षको परिक्रमा गरेर 7 पटक तपाईँले त्यहाँ हाल्नु पर्दछ र आफ्नो खुट्टामा नपरोस् यो कुरालाई ध्यान दिनुपर्छ। प्राय स्त्रीमा नजर नराख्ने यो तपाईँको लागि अशुभ हुन्छ। असत्य भाषण कहिल्यै पनि गर्नु हुँदैन। यदि तपाईँ मकर राशिको व्यक्ति हुनुहुन्छ, जीवनमा प्रगति, उन्नति, सफलता चाहनुहुन्छ भने र यसै गरी असत्य भाषण नगर्ने र यसै गरी तपाईँको लागि रिलेटी रङको भैँसी कहिल्यै पनि तपाईँले नपाल्ने, स्टिली रङको भैँसी पनि नपाल्ने र सर्पलाई दुध पिलाउने, सर्पको सेवा गर्ने, सपेरालाई पैसा वा स्वयं दुध पिलाउने आदि गर्यो भने तपाईँको भाग्य चम्कन्छ। मद्यपान, माछा, रक्सी, चुरोट, नसिला पदार्थसँग सम्बन्धित मकर राशिले कहिल्यै पनि गर्नु हुँदैन। यो मद्यपान निषेध छ। घरमा कुनै प्रकारको हिंसा, लडाइँ झगडा, काटमार, अन्य पशुपन्छीको बलि आदि कार्यहरू गर्नु हुँदैन र अँधेरो कोठा कहिल्यै पनि घरमा राख्नु हुँदैन, उज्यालो बनाउनु पर्छ। केतुसँग सम्बन्धित उपायहरू गर्नुपर्दछ। कुवामा दुध, थोरै कुवामा गाईको दुध हालिदिनुपर्छ। भैँसी, कौवा र मजदुरहरूलाई, गरिब दुखीहरूलाई यदि मकर राशिको व्यक्तिले सफलता चाहनुहुन्छ भने भोजन गराउनु पर्दछ। नदीमा शराब भनेको रक्सी तपाईँले प्रभावित, कुनै पनि नदीमा शराबलाई प्रभावित गरिदिनुपर्छ भनेर बताइएको छ। कालो निम वा फिरोजी कपडा धारण नगर्ने मकर राशिका व्यक्तिहरूले हमेसा आफ्नो पासमा तपाईँले सुन रङको, गोल्डन रङको केसर आफूसँग राख्ने, पोखर धर्मस्थानमा मन्दिरमा चढाउने, थोरै भए पनि तपाईँले घरमा लिएर आउने र यसै गरी 48 वर्षभन्दा पहिला मकर राशिले आफूले कमाएर आफैले आफ्नो नाममा घर नबनाउने र तपाईँले कुनै छाला या फलामबाट बनेको वस्तु नै वस्तुहरू घरमा राख्नु हुँदैन भनेर पनि ज्योतिष शास्त्रमा बताइएको छ। माटाको भाँडोमा मह भरेर तपाईँले कुनै सुनसान ठाउँमा गाडिदिनुपर्छ, दबाइदिनुपर्छ भनेको छ। बाँसुरी मुरेलीमा चिनी भरेर सुनसान ठाउँमा गाडिदिनुपर्छ। यदि तपाईँ मकर राशिको व्यक्ति हुनुहुन्छ भने यति काम गरेमा जीवनमा सफलताको भाग्यको ढोका खोलिनेछ। राधेश्याम, हर हर महादेव। सबैजनाले भिडियोलाई सक्दो सेयर, लाइक र कमेन्ट गरिदिनु होला। म यस्तै प्रकारका अन्य भिडियोहरू लिएर फेरि पुनः उपस्थित हुनेछु। राधेश्याम, हर हर महादेव।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिष्य सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
राशि असफलता, अभाग्य र दुर्भाग्य, सङ्कट र समस्याबाट पीडित हुनुहुन्छ। अनेक प्रकारका उपचार गर्दा, ग्रह शान्ति गर्दा, पूजा गर्दा तपाईलाई सफलता कहीँबाट मिलेको छैन र विभिन्न बाधाहरू र असफलतामा धकेलिनु भएको छ। भाग्यको ढोका बन्द भएको छ र भाग्यमा तपाईलाई अनेक प्रकारका समस्याले तपाईले कहीँबाट बाटो देख्नु भएको छैन भने आजको विशेष श्रृङ्खलामा मैले तपाईलाई कुम्भ राशिका व्यक्तिले आफ्नो सुतेको भाग्यलाई सहज रूपमा घरमै बसी बसी जगाउन सक्नुहुन्छ, भाग्य राम्रो बनाउन सक्नुहुन्छ। यही विषयलाई लिएर म उपस्थित भएको छु। यहाँहरूले यो विधिहरू गर्नुभयो भने तपाईँको भाग्य रातारात चम्कनेछ र सुख, शान्ति, समृद्धिहरू र सफलताहरू प्रत्यक्ष रूपमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। राधेश्याम, हर हर महादेव। सबैभन्दा पहिला कुम्भ राशिका व्यक्तिहरूका लागि चाँदीको टुक्रा आफूसँग राख्ने, सानो टुक्रा भए पनि, चाँदीको सिक्का भए पनि केही चिज चाँदीको आफूसँग राख्ने, सर्पलाई दुध पिलाउने, सपेराहरूलाई पैसा दिने आफ्नो योग्यता अनुसार, सक्दो अनुसार। मुख्य द्वारमा तपाईँले थोरै अँध्यारो जस्तो बनाउनु पर्दछ र घरमा इन्धनहरू आदि कुनै भारी वस्तुहरू, फलामको चिजहरू, कुनै इलेक्ट्रिक चिजहरू छतमा राख्नु हुँदैन। यस कुम्भ राशिका व्यक्तिहरूले बृहस्पतिसँग सम्बन्धितको उपायहरू गर्नुपर्दछ। यदि तपाईँ वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ भने 48 वर्षभन्दा पहिला आफूले आफ्नो घर चाहिँ यस कुम्भ राशिले आफ्नो नाममा बनाउनु हुँदैन। मांस र भक्षण नगर्ने, मासु नखाने, रक्सी नखाने, चुरोट नखाने, बिडी, सुर्ती, जर्दा, खैनी र अनेक प्रकारका भक्षणहरू नगर्ने, दक्षिण दिशावाले मकानको परित्याग गर्ने, दक्षिण दिशामा बनेको घर या प्रवेशद्वार तपाईको लागि राम्रो हुँदैन, फाप्दैन। र यसै कारणले गर्दा तपाईको कुनै घरमा विशेष गरेर कुनै पिल्लरहरूमा घर बनाउनु अगाडि चाँदीको इँटा चाहिँ राख्नुपर्दछ। घरको अन्तिम हिस्सामा भित्तामा तपाईले खिड्की नलगाउने र असत्य भाषणहरू कुम्भ राशिले गर्नु हुँदैन। शनिबारको व्रत राखेर शनिदेवको पूजा गर्नुपर्दछ। यसो गर्नाले तपाईको जीवनमा धन, सुख, समृद्धि, सफलता प्राप्ति हुन्छ। भैरव मन्दिरमा गएर तपाईले भैरवलाई रक्सी चढाउने, आफू स्वयंले नपिउने, तेल र शराबको दान तपाईले रक्सीको दान गर्नुपर्दछ। तोरीको तेलमा रोटी लगाएर गाईलाई खुवाउनु पर्छ कुम्भ राशिका व्यक्तिले। जब सानातिना कुनै तपाईको लागि चाँदीको जुन बलहरू हुन्छ त्यो गोलीहरू आफूसँग राख्ने र यसै गरी दुधबाट स्नान गर्ने, थोरै एक चम्चा जति दुध मिसाएर स्नान गर्ने र गहुँ, भेली, काँस मन्दिरमा दान गरिदिने, चाँदीको चौकर टुक्रालाई तपाईले गर्दनमा लगाउने र केसर वा बेसारको तिलक लगाउनु पर्दछ। सुन धारण गर्नुपर्छ यो कुम्भ राशिका व्यक्तिहरूका लागि। यति चिज गरे तपाईको भाग्य स्वयं उदय हुनेछ। राधेश्याम, हर हर महादेव भन्दै म यस भिडियोबाट बिदा चाहन्छु। अन्य भिडियोहरू लिएर फेरि पुनः उपस्थित हुने नै छु। आजको लागि
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकलबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवता, कुलपितृहरू, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा तपाईँको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको र ताकेको पूर्ण होस्। अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै शक्तिशाली टिप्स लिएर उपस्थित भएको छु। यदि कुनै पनि व्यक्तिको भाग्य सुतेको छ, तपाईँको भाग्यको ढोका खोलिँदैन, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू चारै दिशा दशैबाट घेरेको छ। यदि मीन राशिको व्यक्ति हुनुहुन्छ, जीवनमा कहिले सुख पाउनु भएन र जीवनमा पटक पटक मृत्युतुल्य कष्ट भोगिरहनु भएको छ, सफलता खोज्नु भएको छ भनेदेखि यो भिडियो तपाईहरुको लागि रहेको छ। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्। मीन राशिको व्यक्तिले कुनै पनि ठाउँमा तपाईले दान या मद्दत स्वीकार नगर्ने, कुनै पनि ठाउँमा गएर कुनै पनि चिजको दानको तपाईले मद्दत आफूले चाहिँ स्वीकार नगर्ने, आफूले गर्ने तर स्वीकार नगर्ने, आफ्नो भाग्यको भरोसा विशेष गर्नुपर्दछ, कर्मको भरोसा गर्नुपर्छ, अरूको आश लोभ लालचमा पर्नु हुँदैन। र यसै गरी सडकमा कुनै सामान्य खाल्टोहरू छ भने घरको आसपासमा त्यसलाई पुर्नुपर्छ, राख्नु हुँदैन। केसर र यसै गरी बेसारको तपाईले तिलक धारण गर्नुपर्छ। दैनिक रूपमा कुनै शुभ कर्म शुभ कार्यमा जानु अगाडि बुजुर्ग व्यक्तिहरूको सेवा गर्ने, दुर्गा चालिसाको पाठ गर्ने, दुर्गा कवचको पाठ गर्ने, कुनै न कुनै सामान्य या स्नान नगर्ने, कसैको अगाडि स्नान नगर्ने, धर्मस्थानमा गएर पूजन गर्नुपर्दछ। कुनै देवालय, मठ मन्दिर, तीर्थयात्राहरू देख्नुभयो भने पूजा गरेर मात्रै हिँड्नुपर्छ। कुल पुरोहितको आशीर्वाद तपाईले विशेष गरेर कुल देवताको, पुरोहितको आशीर्वाद, पण्डितहरूको आशीर्वाद लिनुपर्दछ। पिपलको वृक्षको मीन राशिले सदा पूजन गर्नुपर्दछ। शिरमा शिखा राख्नुपर्दछ। सन्तको सेवा गर्ने साथसाथमा धर्मस्थानको सरसफाई पनि गर्नुपर्दछ। बृहस्पतिसँग सम्बन्धित वस्तुको दान गर्नुपर्छ। मीन राशिले सफलता प्राप्ति र स्त्रीको सल्लाहबाट व्यापार गरेको राम्रो हुन्छ। मन्दिरमा वस्त्र दान गर्नुपर्छ। घरमा तुलसी वा देव प्रतिष्ठा नराख्ने र भित्तामा कुनै चित्रहरू लगाउन सक्नुहुन्छ। सुत्नुभन्दा पहिला वस्त्र तपाईले पहेँलो वस्त्र बेरेर या राखेर मात्र सुत्नुपर्छ भनेर मीन राशिको लागि बताइएको छ। यदि गरेमा तपाईँको जीवनमा सफलताहरू प्राप्ति हुनेछन्, भाग्यको ढोकाहरू खोलिनेछ भनेर बताइएको छ। राधेश्याम, हर हर महादेव। यो थियो लाल किताब अनुसारको विभिन्न शुभ फलहरू र अशुभ फलहरूको बारेमा मैले जानकारी दिएको थिएँ। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। जय माताजी, जय श्री हनुमानजी।